Salutation to the God. God means Brahma Chaitanya. Brahma Chaitanya according Sanskrit word. Brahma Chaitanya means God. The God means Brahma Chaitanya. Brahma Chaitanya is everything. Brahma Chaitanya is always. Brahma Chaitanya means Shiva, Shiva God, God Shiva. God Shiva, Brahma Chaitanya, only we can get always, forever. How we can get, how we can realize, we can know from the top philosophy of the world, that is Vedanta philosophy. From the base of Vedanta philosophy and from the experience point of view, I describe this in Nepali language. Brahma चैतन्यलाई अभिवादन। ब्रह्म चैतन्य हो परमात्मा शिवलाई जानिने अर्को शब्द ब्रह्म चैतन्य, यानि कि ब्रह्म र शिवलाई वेदान्तले, संसारको सर्वोच्च दर्शन जो वेदान्त हो, यसले एउटै बताएको छ शिव भगवानलाई र ब्रह्म चैतन्यलाई। ब्रह्म चैतन्य मात्रै यथार्थ हो, ब्रह्म चैतन्य मात्रै सधैँ विद्यमानता छ। त्यसकारणले ब्रह्म चैतन्य हामीहरूको यथार्थ स्वरूप हो। त्यो कुरा म अहिले वर्णन गर्दछु। ब्रह्म चैतन्य भने भगवान शिव, भगवान शिव मात्रै सधैँ यथार्थ हो। यसकारणले भगवान शिव मात्रै यथार्थ भएकोले सबैको यथार्थ स्वरूप हुन आउँछ भगवान शिव। त्यसकारणले हामीहरूले, संसारका हामीहरूले हाम्रो स्वरूप बारेमा जो अविनाशी छ, अखण्ड छ, जहाँ सुखै सुख छ, जहाँ मृत्यु छैन, आनन्द सिवाय अरू कहीँ केही छँदै छैन, त्यस्तो जो अवसर हो, त्यस्तो अवसरलाई हामीले उपयोग गरिहाल्नुपर्छ, प्रयोग गरिहाल्नुपर्छ। त्यो स्थितिमा हामी रहिहाल्नुपर्छ, जसलाई जीवनमुक्त स्थिति, देहमुक्त स्थिति भनिन्छ। मानिसको सबैभन्दा ठुलो उपलब्धि हो यो। संसारका मानिसको यदि सबैभन्दा बढी पुरुषार्थ गर्नु छ भने जीवनमुक्त र देहमुक्त भएको हुनुपर्छ। जस्तो इतिहासमा, आत्मपुराणमा राजर्षि जनकको कुरा छ। उहाँ आफ्नो राजाकालमै अर्थात् व्यावहारिक कालमै संसारकै अवस्थामा उहाँ जीवनमुक्त देहमुक्त हुनुभएको थियो, यस्तो इतिहास साक्षी छ। त्यस्तै हुनु संसारका हामी सबैको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। मानिसको जन्म पाएको महान पुरुषार्थको लागि हो। मनुष्य जीवन पाएको मतलब महान पुरुषार्थको लागि हो। त्यसलाई उपयोग गर्नु पर्यो, त्यसलाई उपयोग गर्नु पर्यो। जुन कुरा संसारका जो कोहीले पनि जहिले पनि गर्नु सम्भव छ, किनभने सबैभन्दा सजिलो हो भगवान शिव रूपले रहिरहनु। सबैभन्दा सजिलो हो भगवान शिव रूपले रहिरहनु, अर्थात् ब्रह्म चैतन्य रूपले रहिरहनु, किनकि त्यही नै सधैँ सर्वदा विद्यमान छ। जुन कुरा सधैँ छ त्यसैलाई लियो भने सधैँ हामी स्वतः रहन सक्छौँ, हामीले केही बनाउनै पर्दैन। किनकि जो बनी बनाउ छ त्यो बनी बनाउलाई आफूले आत्मसात गरेपछि त्यही आफू हो भनेर निर्णय गरेर अनुभव गरेपछि त्यहाँ सिद्धिहाल्यो नि। त्यसैले यो भगवान शिव हो, जो ब्रह्म चैतन्य हो, त्यो सधैँ विद्यमान छ सबैको हृदयमा, सबैको हृदयमा सधैँ विद्यमान छ। तर छेके केले भन्दाखेरि आफ्नै कुराले, कुरै कुरा कुरै कुरा कुरै कुरा, त्यही कुरै कुराले छेकिदियो सधैँ भएकोलाई। जस्तो मालामा धागो त सधैँ छ नि, मालामा जो गलामा हामी लगाउँछौँ, लगाइदिन्छौँ, त्यो मालामा त धागो त सधैँ छ नि, तर त्यो फुलको थोगाले सधैँ ढाकिएको छ, त्यो धागोलाई देख्नै दिँदैन। फुलको थोगा एकपछि अर्को, अर्को पछि अर्को, अर्को, कुनै रातो थोगा, कुनै पहेँलो थोगा, कुनै सेतो थोगा, फुलको थोगा, फुलको थोगै थोगाले ढाकिएको छ। अनि त्यो डोरीको हामी देख्नै सक्दैनौँ, अनुभव गर्नै सक्दैनौँ, किनभने त्यो खाँचा खाँच गरेर त्यो फुलहरू एकपछि अर्को एकपछि अर्को गरेर पुरा ढाकिएको छ। हामीले त्यो धागो देख्नै सक्दैनौँ, अनुभव गर्नै सक्दैनौँ, किनभने त्यो फुलको थोगाले फुलले ढाकिएको छ नि, फुलै फुल। त्यस्तै हाम्रो मनमा के छ भने एक त मन छ, मन स्वयंले ढाकिदिएको छ। मन जो छ कल्पित हो, त्यसैले ढाकिदिएको छ। त्यति मात्रै भएन भनेर अनि कुरा, यो कुरा, त्यो कुरा, त्यो कुरा, यो कुरा, यो कुरा, त्यो कुरा, कुरै कुरा। मान्छे भेट भए पनि कुरै कुरा, मान्छे भेट नभए पनि आफूमा मनका कुरै कुरा, त्यही कुरै कुराले छेकिदियो। सधैँ शिव भगवान हाम्रो हृदयमा हुँदा हुँदै पनि, सबैको हृदयमा सधैँ हुँदा हुँदै पनि अनुभव हुन सकेन, देख्न सकेन, महसुस गर्न सकेन। किन? कुरै कुरा। एक त बाहिरी आँखाले सारा देखिराखेको छ, त्यो देखिराखेकोलाई नै म र मेरो भनेर लिइराखेको छ। त्यति मात्रै होइन, मन खेलेर, संसारमा मन खेलेर ढाकिदिएको छ। यता आँखाको दृश्यले सारालाई ढाकिदिएको छ, त्यो भगवान शिवको अनुभवलाई ढाकिदिएको छ, अर्को मनको चलखेलले ढाकिदिएको छ, कुरै कुराले ढाकिदिएको छ। यसरी मालामा फुलले धागोलाई देख्नै दिँदैन। यस्तो कुरा जानेर यथार्थमा त धागो हो, त्यो धागोमै हो फुलहरू खडा भएर उनिएका। जति हामीले त्यहाँ राखे पनि केही समयपछि, केही दिनपछि त ओइलाउँछ, खस्छ। जति नयाँ राखे पनि, जति फुल नयाँ नयाँ राखे पनि केही समयपछि, एक दुई दिनपछि, दुई चार दिनपछि अथवा 10-20 दिनपछि त्यो त ओइलाएर कामै लाग्दैन। त्यस्तै हामीले जति पनि कुरा फोराम न, जन्मेदेखि मर्दासम्मका कुराहरू फोराम न, त्यो कति काल हो र? यो 50, 100, 150 वर्षको चलखेल हो, खै त्यसपछि छैन। त्यस कारणले जो छैन होइन त्यतापट्टि हामी लाग्ने होइन। जो सधैँ छ, जो आफूलाई काम लाग्छ, जो वास्तवमा आफू हो, त्यसलाई लिनु पर्यो। त्यो हो शिव स्वरूप ब्रह्म चैतन्य, जुन कुरा सधैँ छ फेरि हर हालतमा। वेदान्तहरूले देखाएको छ, गीताहरूले देखाएको छ, हामीले लिनु पर्यो। लिने काम हाम्रो हो, आफ्नो हो। त्यो कसैले लिइदिएर आफूलाई हुँदैन। जस्तो खानेकुराहरू आफैले निल्नुपर्छ, अरूले निल्दिएर हुँदैन। त्यसैले धर्म अर्थ काम मोक्ष भन्ने छ चारवटा। धर्म अर्थ काम मोक्ष भन्ने। धर्म पुण्य कमाउने, अर्थ पैसा कमाउने, धर्म अर्थ काम नाना इच्छा नाना काम वासनाहरू, अनि मोक्ष मुक्ति, यो चारवटा छ। धर्म अर्थ काम मोक्ष। धर्म अरूबाट पनि पुण्य कमाउन सकिन्छ। ल मेरो नाममा यो चढाइदिनुहोस् है, मेरो नाममा यज्ञ गरिदिनुहोस् है, पुण्य त कमाउन सकियो नि त। धर्म अर्थ, ल यो पैसा यसरी यसरी चाहिँ नि गरिदिनुहोस्, त्यसबाट मलाई फाइदा हुन्छ, पैसा कमिन्छ, त्यो पनि अरूबाट हुन्छ। काम इच्छाहरू त्यो पनि अरूबाट हुन्छ। तर मोक्ष भन्ने कुरा भगवानमा परिणति भन्ने कुरा जो मोक्ष हो, मुक्ति हो, त्यो चाहिँ आफै गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन, कुनै हालतमा पनि हुँदैन। आफूले पेट भर्नु छ भने त आफै निल्नु पर्यो नि, अरूले खाएर निलेर त आफ्नो पेट भरिन्न। मोक्ष भनेको त्यस्तो हो। त्यस कारणले धर्म अर्थ काम मोक्ष जो चारवटा शास्त्रले पुरुषार्थको विषय बताएको छ, त्यसमा पनि चारमध्ये एउटा हो मोक्ष, जो सधैँका लागि आनन्दमा परिणत भएर रहन सकिने हुन्छ। त्यो शिवस्वरूपलाई नै लिनुपर्छ, अरू प्रकारले हुँदैन। किनभने शिवस्वरूप जो ब्रह्मचैतन्य हो सबैको हृदयमा सधैँ विद्यमान छ। त्यति मात्रै होइन, ब्रह्मचैतन्य बाहेक अरू केही छँदै छैन। यस्तो कुरा वेदान्त जो उपनिषद हो, ज्ञान साधन नामको अत्यन्त उच्च स्तरीय ग्रन्थ, त्यसको आठौँ शीर्षकमा कुटस्थ द्वीपको आशय भन्ने शीर्षक छ, त्यसमा ब्रह्मचैतन्य मात्रै भएको हो भन्ने कुरा देखाइएको छ। ब्रह्मचैतन्य भनेको भगवान शिव, ब्रह्मचैतन्य भनेको हामीहरूको यथार्थ स्वरूप, हामीहरूको शरीरधारी हाम्रो स्वरूप होइन। त्यो आज छ भोलि छैन, यो कुरा बुझ्न पर्यो हामीले। आज शरीर छ भोलि छैन। हामीले आफ्नै घटनाहरू सम्झौँ न, पहिला पहिला कति काल पार गरेर यो शरीर आएको छ। अहिले त्यसै आएको छैन यो शरीर, धेरै काल पार गरेर आएको छ। त्यसलाई हामीले किन बिर्सने? जुन कुरा हामीले ठुल्ठुला मृत्युका मुखमा पुगेका थियौँ, संजोगले शरीर बाँचेको छ, तर त्यस्तो घटनाहरू फेरि भोलि पनि दोहोरिन सक्छ। केही घटना नघटे पनि शरीर त मर्छ मर्छ फेरि एक दिन, किन जन्मिएको हो। यस्तो कुरालाई जान्दा जान्दै हामी अनदेखी किन गर्ने? देखेर पनि नदेखे जस्तो किन गर्ने? आफ्नो शरीर जन्मिएको कारणले भोलि मर्छ मर्छ, त्यसलाई हामीले वास्तै नगर्ने। जुन कुरा हामीले भोग्नै पर्छ, नभोगी सुखै छैन, त्यसलाई हामीले नजरअन्दाज गर्ने, त्यतापट्टि हामीले ध्यानै नदिने। जुन कुरालाई ध्यान दिनुपर्छ त्यस कुरालाई ध्यानै नदिने हामी। जुन कुरालाई ध्यानै दिनु पर्दैन त्यसको रात दिनभरि बेटी गर्ने हामी। उल्टोबाट ठाउँमा पुगिँदैन कहिले पनि। जुन कुरालाई हामीले ध्यानै दिनु पर्दैन यो जीवन निर्वाहको लागि, किन प्रारब्धबाट त्यो बनिसकेको छ, त्यही भोग्न यो शरीर आएको हो। त्यो भोग पुरा नहुँदासम्म यो शरीर रहन्छ, किन त्यही भोग्न आएको छ। त्यो कुरालाई हामी मरिमेटी गर्ने, खाई नखाई, सुती नसुती। जुन कुरालाई हामीले ध्यानै दिनु पर्दैन, किनकि त्यही भोग्नलाई नै यो शरीर आइराखेको छ। त्यो नभोगिकन शरीर छुट्दै छुट्दैन, त्यसमा हामी मरिमेटी गर्ने। जुन कुरा हामीलाई अति चाहिने कुरा हो त्यसप्रति हामीलाई वास्तै छैन, मतलबै छैन। त्यो कुरा हो, शरीर त जन्मेको हो नि, जन्मेको शरीर त कुनै बेला पनि ढलिहाल्छ नि, मरिहाल्छ नि। त्यसको त कुनै सीमा समय निश्चित छैन, कुनै पनि समय कुनै पनि निमित्तले ढलिहाल्छ। अनि के हुन्छ? पुरुषार्थ गरेन भने अनि के हुन्छ? यही स्थिति अर्को जुनीमा बदलिन्छ, अनि मर्ने जन्मने प्रक्रिया त नाश भएन नि। यदि यति बेला हामीले पुरुषार्थ गरेनौँ, आफ्नो यथार्थ ब्रह्मचैतन्यमा परिणत हुन सकेनौँ र हाम्रो शरीर मर्यो, छुट्यो कुनै पनि कारणले, अनि हाम्रो स्थिति के हुन्छ भविष्यमा? जुन हामीले बाहिरी रूपमा अहिले बिताइरहेका छौँ त्यही रूपमा अर्को जुनीमा हामी सर्ने हो भनेपछि दुःख त गएन नि, मृत्यु जन्मको परम्परा त फेरि दोहोरियो नि। र आफ्नो शरीर जो छ त्यो त मर्छ मर्छ। आफ्नो शरीर जसलाई हामीले आफू भन्दै आएका छौँ भ्रमले, त्यो त छुट्छ छुट्छ। अनि छुटेपछि के गर्ने? आज त शरीर छ, शरीरको आधारमा हामी रहेका छौँ, भोलि त शरीर रहन अनि के को आधारमा रहने नि? त्यस कारणले ब्रह्म चैतन्य जो शिव स्वरूप हो, यो शुद्ध चैतन्य जो सधैँ सधैँ हर हालतमा छ, स्वयं प्रकाश रूपले, साक्षी रूपले, अधिष्ठान चैतन्य रूपले, सर्वप्रकाशक चेतन रूपले जो छ, त्यसलाई हामीले पुरुषार्थबाट वर्तमानमा लिइहाल्नु पर्यो। लिइहालेर बाँकी रहेको कामकाजहरू त्यो त छँदैछ नि, त्यो त कहीँ जान्न, त्यो त आयु अवधि हुँदासम्म छ, गर्नै पर्छ, गर्दिनँ भने पनि गर्नै पर्छ। तर हामीले जो आफूले पुरुषार्थ गर्नुपर्ने हो, शिव स्वरूपमा रहने, जसबाट जीवनमुक्त देहमुक्त, त्यो गर्नु गराउनु हामी सबैको लागि सबैभन्दा पहिलो जरुरी कुरा हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।